Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीच एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विषयात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा पाथिभरा केबलकार खारेजी माग राख्दै पत्रकार सम्मेलन, 4 बुँदे कार्यक्रम घोषणा र 7 बुँदे माग। इतिहासमा पहिलो पटक नेपाल र चीनबीच जनजातिको क्षेत्रमा सहयोग आदान प्रदान गर्ने सम्झौता। नेपाल तामाङ महिला घेदुङको 7औं राष्ट्रिय महाधिवेशन सम्पन्न, अध्यक्षमा संगीता बमजन निर्वाचित। बौद्ध स्थित शेर्पा सेवा केन्द्रमा सामूहिक लाप्सो कार्यक्रम। हिमालयन शेर्पा सांस्कृतिक केन्द्र लगायत शेर्पा संघ संस्थाले र्याली गर्दै लोसारको महत्त्वपूर्ण छेवासुम हर्षका साथ मनाइयो। आदिवासी शेर्पा लगायत हिमाली बौद्ध धर्मावलम्बीहरूले ग्याल्पो लोसार विविध कार्यक्रमको आयोजना गरी मनाए। साम्दे शेर्पा स्मृति राष्ट्रिय पुरस्कारबाट हास्य कलाकार शैलेन्द्र सिमखडा पुरस्कृत लगायतका समाचार तथा विश्वात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ। नो केबल कार समूहले सरकार विरुद्ध आन्दोलन गर्ने घोषणा सम्बन्धी यो समाचारबाट। नो केबल कार समूहले सरकार विरुद्ध आन्दोलनको घोषणा गरेको छ। मुकुमलुङ ताङसेप चुम्बो र मुकुमलुङ संरक्षण अन्तर्दलीय संयुक्त संघर्ष समितिले संयुक्त रूपमा के पत्रकार सम्मेलन गरेर आन्दोलन घोषणा गरेका हुन्। बिहिबार रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलनका क्रममा मुकुमलुङ अर्थात् पाथिभरा क्षेत्रमा केबल कार कुनै पनि हालतमा बनाउन नदिने अडानका साथ थप आन्दोलनको कार्यक्रमहरू अगाडि बढाउने बताएको छ। सो पत्रकार सम्मेलनका क्रममा किराँत याक्थुम चुम्लुङका उपाध्यक्ष गोविन्द आङबुहाङले प्रेस विज्ञप्ति वाचन गर्दै फागुन 17 देखि 21 गतेसम्म चरणबद्ध आन्दोलन गर्ने उल्लेख गरेको छ।
2081 11-15 मानवता विरुद्ध ओली सरकारको अपराध फुङलिङ काण्डको विरोध सभामा आन्दोलनको घोषणा। नेपाललाई प्रशासनिक सुगमताका लागि 2018 सालमा 14 अञ्चल 75 जिल्ला विभाजन गरिँदा मुकलुङ नयाँ जिल्लाको नाममा ताप्लेजुङमा पर्न गयो। ऐतिहासिक रूपमा मुकुमलुङ पर्वत लिम्बुवानको तमर खोला र याङोरक थुममा पर्दथ्यो। यो सुँगो पहाड आफै पवित्र मुन्दुमी स्थल, आस्था केन्द्र र शक्तिपीठ हो भने अनुपम संस्कृति र प्राकृतिक सम्पदा हो। हाम्रो पुर्खाहरूले विगतदेखि नै यसको गरिमा, पुरातात्विक तथा जैविक महत्त्व अक्षुण्ण राख्दै हामीलाई सुम्पिराखेका छन्। त्यसरी नै हामी र हाम्रा भावी सन्ततिहरूले पनि पुस्ता पुस्ता यसरी नै भावी सन्ततिहरूलाई सुरक्षित रूपमा हस्तान्तरण गर्दै लानुपर्दछ भन्ने मान्यताको साथ यहाँ केबल कार लगायत कङ्क्रिटका भौतिक संरचना नबनाउन सरकार र सम्बन्ध सबै पक्षमा माग राखी शान्तिपूर्ण आन्दोलन हुँदै आएको हो। तर सम्पदा प्रेमी रैथाने आदिवासी लगायत स्थानीय तथा अन्य सरकारवाला समुदायको शान्तिपूर्ण आन्दोलनलाई ओली सरकारले अमानवीय पाशविक ढङ्गले बर्बर दमन गर्दै आएको छ। 2081 माघ 12 गते साँझ मोइङथेको बलु डाँडामा सशस्त्रले लगभग 200 राउन्ड गोली प्रहार गरी 3 जनालाई घाइते, सख्त घाइते बनायो भने 2081 फागुन 10 गते बेलुका 7 बजेदेखि बिहान 5 बजेसम्म फुङलिङ बजारमा ओली सरकारको वर्दीधारी गुन्डा लगाएर सहित आतङ्क मचायो। 9 जना घाइते अस्पतालमा भर्ना भएको मात्र र 18 जना पक्राउ गरिएको छ। आन्दोलनले उचाइ लिँदै गएपछि आत्तिएको ओली सरकारले एक महिनाको अन्तकालमा जङ्गली शैलीमा घटाएको जघन्य हिंसालाई मानवता विरुद्ध ओली सरकारले अपराध फुङलिङ काण्ड नाम दिइएको छ। मुकुमलुङ संरक्षकहरूलाई पक्रिएपछि पनि यातना दिएको छ। अपराधीकरण गरेर परिवार बाहेक सबैलाई भेट्न दिएको छैन।
आन्दोलनरत पक्षले विज्ञप्तिमा 4 बुँदे कार्यक्रम घोषणा र 7 बुँदे माग राखेका छन्। 2081 माघ 12 गते साँझ बुलडाँडामा सशस्त्रले लगभग 200 राउन्ड गोली प्रहार गरी 3 जना घाइते भएको थियो भने ताप्लेजुङको सदरमुकाम फोङलिङमा मसल जुलुस निकाल्दा 10 गते भएको घटनाले निषेधाज्ञा घोषणा गरेको थियो। उक्त घटनामा 9 जना घाइते भएको थियो भने 18 जनालाई पक्राउ गरिएको थियो। पत्रकार सम्मेलनमा ताप्लेजुङमा भएको आन्दोलनको प्रत्यक्षदर्शी राम मादेनले नो केबलकार पक्षमाथि भइरहेको दमन र केबलकार आयोजना पक्षको षड्यन्त्रको बारेमा बताउनु भएको थियो।
त्यो मुन्दुमी आस्थाको स्थल हो र अहिले चाहिँ सबै नेपालीहरूले मान्ने एउटा आस्थाको धरोहर बनेको छ हैन। त्यसको पवित्रतालाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने खालको कुरा यति सिम्पल हामीले कुराकानी गर्यौँ। तर व्यापारीले के गर्यो भन्दाखेरि त्यहाँनिर आस्थाको जुन पुञ्ज हो त्यो ठाउँ, त्यो आस्थाको पुञ्जलाई आधार मानेर पैसा कमाउनको लागि चाहिँ उसले अब यहाँ लाइसेन्स लियो। त्यो लाइसेन्स लिँदाखेरि के गर्यो भन्दाखेरि चाहिँ नेपालको सरकारी निकाय र नेताहरूलाई चाहिँ हातमा लिएर उसले त्यो खालको चाहिँ सबै चाहिँ प्रक्रियाहरू पुर्याएर उसले चाहिँ लियो। अब त्यसमा कुनै पनि परियोजनाहरू सञ्चालन गर्दाखेरि चाहिँ त्यहाँको वातावरणीय प्रभाव होइन, त्यहाँको आर्थिक सामाजिक प्रभावको कुराहरूको त मूल्याङ्कन गर्नुपर्छ नि त होइन। तर त्यो मूल्याङ्कन कसरी गरिन्छ भन्दाखेरि प्रोपर त्यहाँको समुदायको के हो त उनीहरूको कुरा, त्यही स्थानीय मान्छेहरूको कुरा के हो, त्यहाँ वरिपरि बस्ने चाहिँ विशेष गरेर लिम्बू आदिवासीहरू बसोबास गर्छ होइन। त्यो आदिवासीहरूको उनीहरूको मूल्य मान्यता परम्परा के हो भन्ने खालको कुरालाई वास्ता नगरिकन केही सर्टेन चाहिँ राजनीतिक दलका मान्छेहरूलाई कुनै एक ठाउँमा राखेर सिग्नेचर गराएर लगिसकेपछि समस्या आएको चाहिँ त्यो हो होइन। त्यसको त एउटा सर्टेन एउटा मूल्य मान्यताहरू छ नि त होइन। त्यसको चाहिँ त्यसको के भन्छ अब यो ILO convention 169 को कुरा पनि छ, जुन चाहिँ फ्री प्रायर एन्ड इन्फर्म कन्सेन्टको कुरा पनि छ। आदिवासीहरूको कुरामा चाहिँ त्यो कन्सेन्ट लिनुपर्छ। त्यसले गर्दा त्यो मुकुमलुङ भन्ने ठाउँ चाहिँ नि भर्जिन ल्यान्ड होइन, त्यो चाहिँ हजारौँ वर्षदेखि त्यो ठाउँमा मुन्दुमवादीहरूले मुन्दुमी स्थलको रूपमा मान्दै आएको हुनाले त्यो भर्जिन ल्यान्ड नभएको हुनाले त्यो ठाउँमा परियोजना सञ्चालन गर्दाखेरि चाहिँ त्यो उनीहरूको मुन्दुमी मूल्य मान्यता के हो, उनीहरूको वातावरण प्रभाव के पर्छ, उनीहरूको आर्थिक प्रभाव के पर्छ र उनीहरूको सांस्कृतिक धार्मिक प्रभाव के पर्छ भन्ने खालको कुरा त त्यो EIA गर्दा त त्यसको चाहिँ त्यो हिसाबले अध्ययन गरिनु पर्थ्यो नि त। त्यो अध्ययन नगरिकन त्यसरी गर्दाखेरि त्यो एउटा समस्या आएको हो। हामीले अरू कुरा गरेका छैनौँ। पहिचानको कुरा त अब के छ भने एउटा त्यो पहिचानै समाप्त हुने गरी, मुन्दुमी स्थलै समाप्त हुने गरी त्यो आइसकेपछि पहिचान जगेर्ना गर्ने खालको हिसाबले पहिचानसँग सम्बन्धित मान्छेहरू संलग्न भए होलान्। तर हाम्रो एउटा कुरा के छ भने अरू कुरा गोलमटोल छैन, त्यही त्यो संरक्षण हुनुपर्छ भन्ने मात्रै कुरा। हामीले त्योभन्दा बढी कुराकानी गरेका छैनौँ होइन।
पहिचानवादी मोर्चाका खगेन्द्र माखिम, अभियन्ता दल मर्दन कामी, अभियन्ता सूर्य विक्रम चेम्जोङ लगायतले व्यापारिक फाइदाको लागि लिम्बू लगायत गैर लिम्बूहरूको आस्थाको केन्द्र मुकुमलुङमा कुनै पनि हालतमा केबलकार बन्न नहुने भनाइराख्नुभयो। जनताको इच्छा विपरीतको काम परिणाममुखी नहुने समेत जोड्नुभयो।
Indigenous Voice.
नेपालको आदिवासी जनजाति आयोग र चीनको जातीय आयोगबीच सम्झौता भएको छ। चीन र नेपालका आदिवासी जनजातिहरूको वृद्धि विकासका लागि नेपाल र चीनबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा चीनका जातीय आयोगका अध्यक्ष एवं मन्त्री फान यु र नेपालका तर्फबाट जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। नेपाल चीन सम्बन्धको 70औं वर्षगाँठको अवसरमा दुई देशबीच विभिन्न कार्यक्रमहरू भइरहेको छ। 70औं वर्ष पुगेको अवसरमा दुई मुलुकका जातीय आयोगबीच उक्त सम्झौता भएको हो। हस्ताक्षर समारोहमा नेपालका लागि चिनिया राजदूत छाङ सोङ पनि उपस्थित रहनु भएको थियो। सहमति अनुसार दुवै पक्षले आदिवासी जनजातिहरूको प्रवर्धन, विकास, समृद्धि र चीन नेपाल रणनीति साझेदारीको विकासमा सहयोग पुग्ने आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले बताउनु भएको छ।
आज नेपालको आदिवासी जनजाति आयोग र गणतन्त्र चीनको राष्ट्रिय जनजाति मामिला आयोगबीच एक समझदारी पत्रमा हस्ताक्षर भएको छ। यो चीन र नेपालको लागि सुखद र गौरवपूर्ण ऐतिहासिक क्षण हो। यो समझदारीले नेपालका आदिवासी जनजाति र चीनका जनजाति समुदायबीच जनस्तरमा थप सम्बन्ध स्थापित गरेको छ। यो सम्बन्ध दुई देशको आदिवासी जनजाति जनताको लागि कोसेढुङ्गो हो। यसलाई हामी आगामी दिनहरूमा अझै दरिलो र गर्विलो बनाउँदै लैजाने विश्वास व्यक्त गर्न चाहन्छु।
दुई देशबीचको औपचारिक कूटनैतिक सम्बन्ध 1955मा भए पनि नेपाली भिक्षु बौद्ध भद्रको भ्रमण 5औं शताब्दी, भृकुटीको विवाह 7औं शताब्दी र अरनिकोको 13औं शताब्दीमा भएकोले चीन र नेपालको सम्बन्ध पुरानो हो भन्ने हामीलाई लागेको छ। दौते सम्बन्ध 70औं वर्षमा प्रवेश गरेको हुनाले यो हिरक महोत्सव जस्तै हो र यो हिरक महोत्सवमा हामी दुवै देशका आयोगहरू मिलेर नयाँ खालको कार्यक्रम गर्ने विचार र हामीले चाहिँ सल्लाह गरेका छौँ। यो समझदारीले दुवै देशको आदिवासी जनजाति समुदायका भाषिक, सांस्कृतिक तथा सामाजिक विकासको क्षेत्रमा नयाँ आयाम थप्नेछ भन्ने हामीले आशा लिएका छौँ। हस्ताक्षर कार्यक्रमले जनगणतन्त्र चिनको राष्ट्रिय जनजाति मामिला आयोगबीच र हाम्रो नेपालको आदिवासी जनजाति आयोगबीच अनन्तकालसम्मको भ्रातृत्वको विकास, समृद्धि र सहकार्य वृद्धिको लागि सहकार्य गर्नेछ। दुवै देशको दिगो विकास, समुदायको विकास र समृद्धिको लागि सहयोग आदानप्रदान गरिनेछ।
सम्झौता पत्रमा दुवै पक्षले शिक्षा, संस्कृति, कला र युवाका क्षेत्रमा सहयोग आदान प्रदान गर्ने उल्लेख छ। त्यसका लागि दुवै पक्षले 6 बुँदे शर्त पालना गर्नुपर्नेछ, जसमा मैत्रीपूर्ण सञ्चार, सांस्कृतिक क्षेत्रको संरक्षण र विकास, सांस्कृतिक आदान प्रदान, जातीय सम्बन्धमा अन्तर्राष्ट्रिय सम्मेलन, शैक्षिक आदान प्रदान लगायत रहेका छन्। दुई देशका जातीय आयोगबीच भएको सम्झौता हस्ताक्षर भएको दिन फागुन 13 गतेबाट नै लागू भएको छ।
Indigenous Voice.
बौद्ध स्थित शेर्पा सेवा केन्द्रमा सामूहिक लाप्सो पूजा कार्यक्रम भएको छ। लोसारको तेस्रो दिन शेर्पा बसोबास प्रत्येक गाउँ गाउँमा प्रकृति, चराचुरुङ्गी, पशुपक्षीलाई र मानव जगतलाई राम्रो होस् भन्ने कामनाका साथ पूजापाठ गर्ने गरिन्छ। लाप्सो पूजामा सबैजना भेटघाट गर्ने परम्परागत नृत्यहरू प्रस्तुत गरेर रमाइलो गर्ने प्रचलन छ। यसै प्रक्रियालाई निरन्तरता दिँदै शेर्पा सेवा केन्द्रमा पनि लोसारको अवसरमा लाप्सो गर्ने गरिन्छ। सो अवसरमा प्रत्येक वर्ष हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले बृहत लोसार सांस्कृतिक र्याली 2152 आयोजना गरी शेर्पा सेवा केन्द्र शेर्पा गुम्बा हुँदै चावेलको चारुमती विहार महाङ्काल तिनचुलीबाट बौद्ध हुँदै शेर्पा सेवा केन्द्रसम्म शान्तिपूर्ण पदयात्रा गरेको छ।
Indigenous Voice.
Nepal Tamang महिला घेदुङको 7औं राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष पदमा संगीता बमजन सर्वसम्मत निर्वाचित हुनुभएको छ। शनिबार नेपाल तामाङ घेदुङको सभा हल चुच्चेपाटीमा आयोजित महाधिवेशनबाट संगीता बमजनको अध्यक्षतामा 25 सदस्यीय कार्यसमिति चयन भएको हो। वरिष्ठ उपाध्यक्षमा शर्मिला घ्लान तामाङ, उपाध्यक्षहरूमा प्रतीक्षा बमजन, गंगा योन्जन, आइतीमाया तामाङ, सुनिता थिङ, सृजना थिङ, प्रमिला वाइबा, महासचिवमा मायालु तामाङ, सचिवमा हिरा कुमारी तामाङ, वरिबल तामाङ, यसैगरी कोषाध्यक्षमा तीर्थकुमारी लामा र सहकोषाध्यक्षमा मन्जु लामा पाखरी निर्वाचित हुनुभएको छ। यसैगरी सदस्यहरूमा सरू तामाङ, लोरसाङ ब्लोन, लीला माया तामाङ, टीका माया तामाङ, दुर्गा माया तामाङ, निर्मला तामाङ, भगवती लामा, लालमाया तामाङ, आयुष्मा तामाङ, फुलमाया तामाङ, गोमा कुमारी तामाङ, विष्णु कुमारी मोक्तान, मीना लामा र मीना तामाङ निर्वाचित हुनुभएको छ। यसअघि महाधिवेशनको उद्घाटन बागमती प्रदेश उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयका मन्त्री सुकुमाया तामाङले उद्घाटन गर्नुहुँदै तामाङ महिलाहरू संस्थागत रूपमा बलियो भएर राज्यको हरेक क्षेत्रमा पनि अग्रसर भएर लाग्ने खालको हुनुपर्ने धारणा राख्नुभयो।
राज्यको विभिन्न अङ्गहरूमा आदिवासी जनजातिहरूलाई स्थापित गर्दै लानुपर्छ भन्ने आन्दोलन गाउँ गाउँ, टोल टोल, नगरपालिका र जिल्लाहरूमा बुलन्द आवाजहरू उठाए। त्यतिखेर उहाँहरूले धेरै अङ्गभङ्गहरू पनि नभएको होइन, तथापि त्यस सङ्घर्षले गर्दाखेरि आज यो बागमती प्रदेशमा तामाङको छोरा प्रमुख मुख्यमन्त्रीज्यू हुनुहुन्छ। यो तपाईँहरूको योगदान हो, तपाईँहरूको पसिना यो हाम्रो पदमा बगेको छ भन्ने मैले अनुभूति गरेको छु। यो जुन श्रेय तपाईँहरूलाई जान्छ र यस मानेमा अत्यन्तै हामी खुसी छौँ। तथापि पनि हामीले अघि नै पनि यहाँ हाम्रो शान्ति पूर्व मान्यज्यूले भन्नुभएको थियो, हाम्रो के अरे बहादुर सिंह तामाङले मुख्यमन्त्री पाउनलाई ठुलो सङ्घर्ष गरेको थियो। हामीले त्यहाँ हेरिराखेका थियौँ र थपक्क पार्टीले हुनुपर्छ भनेर दिएको थिएन। धेरै लडाइँ लड्यो, लगभग 15-16 दिन सरकारै गठन हुन सकेन। विभिन्न बहाना र विभिन्न उसमा उहाँलाई पन्छाउने काम गर्यो। तथापि पनि उहाँ अत्यन्तै शक्तिशाली जस्तै उभिएर उहाँले आफ्नो पार्टीमा सङ्घर्ष गरे। नभन्दै उहाँ अहिले मुख्यमन्त्री हुनुहुन्छ। हाम्रो एउटा गर्वको विषय हो जस्तो मलाई लाग्छ। तपाईँहरूको सङ्घर्ष, हामी सबै तामाङको सङ्घर्ष आज विजय भएको मैले महसुस गरेको छु। रहोस् कुनै पनि पार्टीमा रहोस्, त्यो आपत्तिको विषय होइन। तथापि तामाङहरूको मुद्दा सफल भएको मैले हिजो 50, 51, 52 देखि उठाउँदै ल्याएको सङ्घर्षको प्रतिफल प्राप्त भएको मैले महसुस गरेको छु। अब यसले मात्रै हाम्रो त्यो सबै प्राप्त हुन सक्दैन। अब हामीले अघि नै यहाँ भनिसकेछौँ, हाम्रो भाषा मर्यो भने तामाङ मर्छ। कुनै तामाङको अस्तित्व हुन सक्दैन। ऊ भोलि मगर पनि हुनसक्छ, ऊ राई पनि हुनसक्छ, ऊ जुन जाति पनि हुनसक्छ। ताकि हामीसँग भाषा भएन भने हाम्रो अन्त्य हुनसक्छ भन्ने जुन अभिप्रायले यहाँले उठाएको मुद्दालाई बागमती प्रदेश सरकारले त्यसलाई भाषा विधेयक पास गरेको छ, हजुरहरूलाई सर्वविदितै छ। तथापि भर्खरै माघ 10 गते बसेको क्याबिनेटमा म पनि छु। त्यसमा तुरुन्त विधेयक पास भएको कुरा कार्यान्वयन गर्नका लागि सरकारी कामकाजमा तुरुन्त भाषाहरू लागू हुनुपर्छ भनेर निर्देशन पनि त्यो मिटिङमा म पनि रहेको छु। अब हामीले त्यो भाषा कार्यान्वयन गर्दाखेरि सबै कर्मचारीहरू तामाङ भाषा बोल्न आउँदैन, महिला पनि विशेष तामाङहरूलाई पनि आउँदैन। अब त्यसको भाषाको ज्ञान कसरी लिने भन्ने विषयमा हाम्रो मुख्यमन्त्रीज्यू र हामी क्याबिनेटकै निर्णयले के कुरा गरेको छ भने अब हाम्रो तामाङ भाषाहरूको विज्ञहरू राखेर उहाँहरूसँग प्रशिक्षण गराएर ती कर्मचारीहरूलाई खटाउने खालको हामीले त्यो कुराहरू निर्देशन गरेका छौँ।
कार्यक्रममा बागमती प्रदेश सभा सदस्य राधिका तामाङ, राष्ट्रिय आदिवासी जनजाति महिला महासंघका अध्यक्ष निमी शेर्पा, नेपाल तामाङ घेदुङका सह अध्यक्ष कुमार सिंह घिसिङ, नेपाल तामाङ महिला घेदुङका संस्थापक अध्यक्ष स्टेला तामाङ, पूर्व अध्यक्ष सुनि लामा लगायतले शुभकामना दिनुभएको थियो।
यो पितृसत्ताको दिमागबाट त्यसरी परिभाषित गरेर महिला महिला भन्ने कुरा चाहिँ असक्षम, फोहोरी, पुरुष सरह नहुने, केही कुरामा नि सक्षम नहुने भन्ने ढङ्गले हिजो राज्य सत्ताले हिजोको जो आरएनबाट यो कुराको परिभाषित गरेर भाष्य निर्माण गर्दै व्यवहारमा त्यो लागू गर्दै आएर तामाङ महिलाहरूमाथि पनि त्यो भाष्य, त्यो विभेद, सबै परिभाषाहरू फेरि तामाङ महिलामाथि पनि थुपार्दै आयो। त्यसो भएको हुनाले हामीले हाम्रो समुदायमा भएको जुन खालको भाष्य र हाम्रो समुदायले हामी छोरी मान्छेप्रति गरेको जुन खालको व्यवहार छ, खुल्ला समाजमा आएपछि, राज्यमा आएपछि मात्र हामी अझ बढी विभेद चाहिँ राज्यमा आएपछि छ। मलाई त लाग्छ हाम्रो समुदाय भित्रको जुन छोरा र छोरी, महिला र पुरुषमा हेर्ने चाहिँ साँच्चै भन्ने हो भने हाम्रो समाज एक खालको, हाम्रो समुदाय एक खालको, हामी कम्युनिस्ट सिद्धान्त हाम्रो समुदायभित्र छ। त्यो पछि सिकेर हो, अरूबाट त्यो पछि सिकेर हो। छोरा र छोरीमा विभेद, महिला र पुरुषमा विभेद, पुरुषले मात्र सत्ता चलाउन सकिन्छ, पुरुष भनेको चाहिँ यो समाजको अब्बल व्यक्तिहरू हो, अब्बल नागरिक हो, महिलाहरू भनेको चाहिँ दोस्रो दर्जाको हो भन्ने त्यो खालको जुन खालको बोध चाहिँ पछि समाजमा आएपछि सिकेको, पहिल्यै सिकेको चाहिँ होइन भन्छु मैले चाहिँ। धेरै अध्ययनहरू गर्दा र हाम्रो भित्रको हेर्दा चाहिँ। त्यसो भएको हुनाले मैले के भन्छु भन्दाखेरि अघि हामीले लिनुपर्ने हिस्साको कुरादेखि लिएर यहाँ निर्वाचन प्रणालीदेखि लिएर संविधान संशोधनदेखि लिएर हामी एउटा मानव हो, यो पार्टी त्यो पार्टीदेखि लिएर धेरै कुराहरू आयो। तर यस्तो साझा संस्थामा चाहिँ हामी यो पार्टी त्यो पार्टी, यसले गर्यो त्यसले गर्यो भन्दा पनि साझा ढङ्गले हामी जानुपर्छ भन्ने मलाई लाग्छ।
किनभने हामी सिङ्गो आम तामाङ हो, यो एउटा साझा सबै तामाङ महिलाहरूको चाहिँ साझा सङ्गठन हो। त्यसो भएको हुनाले पार्टीको गन्ध चाहिँ यसमा आउनु हुँदैन। म चाहिँ तपाईहरुलाई त्यो अनुरोध गर्न चाहन्छु।
अग्रजगदेसे जुन महत्त्वपूर्ण भूमिका क्लाङ्स्युजी तामाङ थोरी तबा उत्पीडन दमनला विरुद्धरी, तामाङ गिक तादोला, तामाङ ग्लागदे ग्लागिर चिदोला, तामाङला रिमठिमला दोङरापला तामगदे लादोला ङ्यान्सी दाती दोना दगामा तोलमा स्टेला तामाङसे सुङस्युजी। ङाछा संस्कार संस्कृतिला ताम, रिमठिमला पुनर्जागरणला ताम मुबा, दाती राजनीतिक अधिकारला ताम ख्रेन्बा चु दुई दोना य्हाङ दोगाबला मुला। चु दोगामा पक्कन य्हाङला अग्रज दुगुसे जुन दुःख नास्युबा मुला, राज्यला तर्फग्यामसे जुन खालला य्हाङला ङोन्छाङरी अत्याचार अन्यायगदे लबान खबा मुबा, थे अन्यायला सिलसिलागदे अझैनोन बाँकी मुला। चु बाँकी मुबा ताङरी तिनी नेपाल तामाङ घेदुङ दाते तामाङ रिमठिम, तामाङ गोइलो, तामाङ ल्होछार ङ्यान्से लोलोलो विषयरी जसरी जम्बुलिङरी तामाङगदे ठाम्सी स्युबा मुला, दाते य्हाङदा ङाछा तामाङ भिसी पाङ्बारी पेबा, लोङ्दोबा, ढोदोबा अवस्था मुबा, दाते थे अवस्था आरे। हाल जे य्हाङदा तिग भिला? तामाङ भिसी य्हाङ गर्वसे य्हाङला कु फ्रेङ्सी भ्रबा चु वातावरण जुन सिर्जना तजी नेपाल तामाङ घेदुङसे लबा महत्त्वपूर्ण गे हिन्ना। थेलान कारणसे दाते य्हाङ हिन्बाम घेदुङदा केबा बाङ्बागदे ल्हानान मुला। चोरङ आलनी, ओरङ आलनी, घेदुङरी तिगै म्हिगदेसे जेखेन नेतृत्व लबान खजी, घेदुङसे लतोःबा गे आलनी। तिग तमान भिसैनोन हिन्बाम य्हाङसे खाइमा तमान अग्रजसे लबा गेला ब्याज य्हाङसे चसी चितोःला भिबा आरे, तसैनोन चु दोङरापरी तामाङ भिसी ताङ्बा, तामाङ भिसी गर्व लसी भ्रबा वातावरण सिर्जना लबा अग्रजगदेदा य्हाङ भेनन्से फ्या फुल्नोन तोःला, ढेन लनोन तोःला। थे जगरी ङेबान दाते चु अवस्थारी दोगमा दाते महिला घेदुङला चु ङिस्छा राष्ट्रिय जोम्ना तसी चिबा मुला। चु जोम्ना तबान लबा ताङरी दाते य्हाङ ल्हानान ग्लाग्यामसे जोङग्यामसे तामाङ नानाङगदे चुरी रापरुप तस्युबा मुला। चु रापरुप तबा महिला घेदुङला गोर्की कार्य समिति सेङ्बा, गोर्की कार्यकाल ङ्यान्से अर्को कार्यकाल दोना जेखेन पक्का आहिन। चु तामाङ झामेकोलाला मुद्दा आन्दोलनला ताम ओह्रङ् लसी समग्र तामाङला सांस्कृतिक ङ्यान्से राजनीतिक अधिकारला विषयरीनोन ज्योज्यो आले नाना आङा छ्याम छ्यामनोन ङाच्छा निबा गोर्की महत्त्वपूर्ण उद्देश्यनोन हिन्ना।
Indigenous Voice.
आदिवासी शेर्पा लगायत हिमाली बौद्ध धर्मावलम्बीहरूको राष्ट्रिय चाड ग्याल्पो लोसार हर्षोल्लासका साथ मनाइएको छ। प्रत्येक वर्ष फागुन शुक्ल प्रतिपदाको दिनबाट सुरु हुने लोसार शेर्पा समुदायले विविध कार्यक्रमको आयोजना गरी मनाइएको हो। ग्याल्पो लोसार सिङमो डुल्लो काठ स्त्री वर्ष 2152 नयाँ वर्षको अवसरमा नेपालको हिमाली क्षेत्र लगायत विदेशका विभिन्न स्थानमा पनि कार्यक्रमको आयोजना गरी मनाइएको छ। छेवाचीबाट सुरु हुने लोसारको पहिलो दिन घर परिवारसँग बसेर मनाउने र दोस्रो दिन आफन्तसँग भेटघाट गर्दै मनाउने यो चाडको तेस्रो दिन छेवासुम्मा गुम्बामा सबैजना भेला भएर ल्हाप्सो पूजामा सामेल भएर सामूहिक रूपमा हर्षका साथ मनाउने प्रचलन छ। लोसार सुरु हुनु एक दिन अघि गुथुक खाने प्रचलन रहेको छ। नौवटा परिकारहरूलाई मिसाएर पकाउने परिकार प्रत्येक घरमा पुरानो वर्षलाई विदाई गर्दै नयाँ वर्षको स्वागत गर्दै खाने गरिन्छ। राजधानी काठमाडौँमा पनि आदिवासी जनजाति शेर्पा समुदायले सामूहिक रूपमा गुथुक साँझ कार्यक्रमको आयोजना गरी लोसार सुरु हुनु अघिल्लो दिन गुथुक परम्परालाई सामूहिक रूपमा निरन्तरता दिँदै आएको छ। लोसारको अवसरमा हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले प्रत्येक वर्ष गुथुक साँझ सहित सांस्कृतिक स्याब्रु प्रस्तुति कार्यक्रमको आयोजना गर्दै आएको छ। उक्त कार्यक्रमको उद्घाटन पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गर्नुभएको थियो। सो अवसरमा उहाँले लोसारको शुभकामना दिनुहुँदै सांस्कृतिक विविधताले समाजमा सद्भावना ल्याएको भनाइ राख्नुभयो। उहाँले ग्याल्पो लोसार शेर्पा समुदायको मात्र नभई नेपालकै राष्ट्रिय चाड भएको बताउनुभयो।
नेपाल विविध भाषा, धर्म, संस्कृति र परम्पराले भरिएको विविधतायुक्त मुलुक हो। नेपालको मौलिक विशेषता भनेकै विविध जातिहरूको बीच एकता, उनीहरूको बीचको सहिष्णुता नै हो। विभिन्न जात जाति समुदायका यस्ता विविध मौलिक पर्वहरूले हामीहरूको बीच एकतालाई थप मजबुत बनाउँछ भन्ने विश्वास छ। वास्तवमा विविधतायुक्त संस्कृति नै हाम्रो मुलुकको पहिचान पनि हो। फरक फरक जातिको फरक फरक संस्कृतिले देशको विविधतालाई झल्काउँदै राष्ट्रियताको भावनालाई थप मजबुत बनाउँदै गएको छ।
शेर्पा समुदाय अत्यन्त मेहनती, हिमालको काखमा बस्दै आएको जाति हो र सगरमाथा चढ्ने पहिलो तेन्जिङ नोर्गे पनि शेर्पा नै हुनुहुन्थ्यो, जसले हिमाल सगरमाथामा चढ्न सफल हुनुभएको थियो। त्यस्तै चाहिँ नि यो त्यो सबै चाहिँ नि शेर्पा दाजुभाइ दिदीबहिनीहरू यो चाड छ, लोसार पर्व छ, यो अत्यन्तै मौलिक छ, ऊ छ। तपाईँहरूको आफ्नो यो जो संस्कृति छ, अघि मैले पूर्ववक्ता साथीहरूको कुरा सुने, मैले खास गरिकन सुरुमा नै बुद्धिज्मका प्रति, बुद्धका प्रति चाहिँ नि शेर्पा समुदायको अनुग्रह ऊ छ, आफ्नो चाहिँ समर्पण छ र चाहिँ नि बुद्धका विषयमा धेरै बोल्नुभयो। अघिल्लो सुरुको वक्ताजी हुनुहुन्थ्यो, त्यसबाट पनि धेरै चाहिँ ज्ञान प्राप्त हुन सक्दछ। त्यस्तै उहाँले हाम्रो देशमा जन्मेको बुद्ध भारतको गयामा बुद्धत्व प्राप्त गरे तापनि तर उहाँले चाहिँ नि नेपालमा जन्म भएको हुनाले उहाँका विषयमा नेपालीहरूलाई बढी अझ सबैलाई जानकारी गराउन आवश्यक पनि छ। यस काममा पनि अघि बोल्नुभएका मित्रले यहाँ सुरुमा जसले बोल्नुभयो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र मलाई धेरै कुरा भन्नु छैन। त्यसैले यो लोसार पर्वको उपलक्ष्यमा सरकारले पनि यसलाई मानेको छ, यसलाई बिदा पनि दिएको छ भोलिको लागि। नेपाली काङ्ग्रेस पनि सबै जाति समुदाय हक अधिकारको सुनिश्चितता हुनुपर्छ भन्ने मात्र राख्दछ। सबै खालका विचार आस्था राख्ने मानिसहरूको हक अधिकार उपयोग गर्न पाउने सुनिश्चितता हाम्रो संविधानले गरेको छ। लोसारको अवसरमा आयोजित यो कार्यक्रममा मलाई निम्ता गरेर आफ्नो भनाइ राख्न दिनुभएकोमा आयोजकलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु। अन्तमा फेरि एकपटक ग्याल्पो लोसार तथा शेर्पा समुदायको नयाँ वर्षको उपलक्ष्यमा सबै हार्दिक शुभकामना व्यक्त चाहन्छु।
लोसार कार्यक्रमको अवसरमा साम्दे शेर्पा स्मृति राष्ट्रिय पुरस्कारबाट हास्य कलाकार शैलेन्द्र सिमखडालाई पुरस्कृत गरेको थियो। बिहिबार बौद्धमा आयोजित लोसार गुथुक साँझको अवसरमा पूर्व प्रधानमन्त्री देउवाले सिमखडालाई नगदसहित सम्मानपत्र प्रदान गर्नुभएको थियो। हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले स्थापना गरेको साम्दे शेर्पा अक्षयकोषबाट वार्षिक रूपमा कलाकारितामा विशिष्ट योगदान पुर्याउनेहरूलाई छनौट गरी पुरस्कृत गर्दै आएको छ। यसैगरी साम्दे शेर्पा नवप्रतिभा पुरस्कार हास्य कलाकार तैयब सहार र स्मृति पुरस्कार शेर्पा स्याब्रु तथा टुङ्ना कलाकार देन्डी शेर्पालाई प्रदान गरिएको छ। दुवैजनालाई जनही 10,111 रुपियाँ नगद र प्रमाणपत्र प्रदान गरिएको थियो। कार्यक्रममा शेर्पा सेवा समाज गोकर्णेश्वरले आयोजना गरेको स्याब्रु नृत्य प्रतियोगितामा विभिन्न स्थान हासिल गर्नेहरूलाई समेत पुरस्कार वितरण गरिएको थियो। प्रतियोगितामा गारमा शेर्पा किदुक प्रथम, भोजपुर शेर्पा किदुक द्वितीय र शेर्पा सेवा समाज खोटाङले तृतीय स्थान हासिल गरेका थिए। सो अवसरमा नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष तथा नेपाल शेर्पा संघका अध्यक्ष गेल्जे लामा शेर्पाले राज्यले वर्तमान अवस्थामा गर्दै आएको विकासले आदिवासी मानव अधिकारको हनन भइरहेको बताउनुहुँदै विकासको नाममा जनतालाई उठीवास लगाउनुले विकासको महत्व नबोक्ने भनाइ राख्नुभयो। उहाँले मुकुमलुङमा भइरहेको राज्यको दमन निन्दनीय भएकोले राज्य जनताप्रति जिम्मेवार नभएको आरोप लगाउनुभयो।
सांस्कृतिकका अध्यक्ष आङडोमा शेर्पाज्यू र आजका विशेष अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका पार्टी सभापति श्री शेरबहादुर देउवाज्यू, त्यसै गरी यस काठमाडौँका क्षेत्र नम्बर 5 का मान्य सन्तोष चालिसेज्यू, बागमती प्रदेशका पर्यटन मन्त्रीज्यू, त्यस्तै नेपाली काङ्ग्रेसकै बागमती प्रदेशका मान्य याङ्किला शेर्पाज्यू, हाम्रा शेर्पाका पूर्व अग्रज पूर्व मन्त्रीज्यूहरू, पूर्व संसद संविधान सभाका संसदज्यूहरू र यहाँ मञ्चमा आसीन सम्पूर्ण शेर्पाका गण्यमान्य व्यक्तिज्यू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र हाम्रो चाहिँ देश विदेशमा रहनुभएका ग्याल्पो लोसर मनाउने सम्पूर्णलाई नेपाल शेर्पा सङ्घको तर्फबाट र म साथै नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट टासी देले जनजाति अभिवादन टनाउन चाहन्छु। विशेष गरी अहिले देशमा सबैभन्दा दुईटा दल, ठुलो दलहरू मिलेर सरकार बनाइरहेछ। देश सुस्त गतिमा अगाडि बढिरहेछ, जनताहरूलाई निराशा छाइरहेछ। त्यही पनि आज हामी उल्लासमा छौँ। हिजो हामी नेपाल शेर्पा सङ्घमा छङ्गुल कार्यक्रम गरेर शेर्पा सङ्घमा चियापान कार्यक्रम गर्यो भने आज बिहान 9 बजे हामी 100-200 जना जति शेर्पाहरू, शेर्पाका अग्रज व्यक्तित्वहरू गएर सम्मान्य राष्ट्रपतिका हामी 2 घन्टा भव्यताका साथ लोसार हाम्रो परम्परा अनुसार फेमार काटेर हामीले लोसार मनायौँ। यो इतिहासमा पहिलोचोटि हो। यो भनेको गणतन्त्रको उपलब्धि हो। हिजो राष्ट्रपति को हुन्थ्यो, कहाँ हुन्थ्यो, तर आज जनतासँग राष्ट्रपति छ। र त्यसै सन्दर्भमा देशमा निराशा भएर कोही पनि नेताहरू जनताका सामु जानु नसक्दा पनि हाम्रो पूर्व प्रधानमन्त्री सम्मान्य पार्टी सभापति जनताका माझमा आउनु भएको छ। उहाँले शेर्पाहरूलाई सधैँ माया गर्नुहुन्छ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै अहिलेको देशको स्थिति भनेको निराशाजनक छ। यो निराशालाई आशामा बदल्नु पर्यो, यो निराशालाई शक्तिमा बदल्नु पर्यो। उहाँको चाहिँ मन्त्रालय मन्त्री हाम्रो चाहिँ काङ्ग्रेसको भागमा परेको मन्त्रीहरूलाई अलि चाहिँ जुझारुताले खटाउनु पर्यो र देशमा रोजगारी सिर्जना गर्नु पर्यो। विदेशमा जाने युवाहरूलाई सरकारले ऋण दिएछ, त्यसलाई रोकेर यहाँ बस्ने युवाहरूलाई ऋण दिनु पर्यो भनेर हाम्रो पार्टी सभापतिले भन्न चाहन्छु। साथै हामी यो देशको हिमालय फुलेको एउटा फुल हो, विगतमा फुलेको फुलहरू हौँ। हामीले यो राज्यको जसरी सबैले चाहिँ एउटै तरहले मल जल र पानी पाउनुपर्छ, हामी हिमालयमा बस्ती बसेको शेर्पाहरूले पनि समान रूपमा पानी र मल जल पाउनुपर्छ भन्ने उहाँलाई अनुरोध गर्न चाहन्छु। एउटा जाति मात्रै समृद्ध भएर केही हुनेवाला छैन नभन्नु होला। एउटा जाति समृद्ध भयो भने अर्को जाति समृद्ध हुन्छ, अर्को आदिवासी समृद्ध, यो देशको 35% आदिवासी समृद्ध भयो भने यो देश समृद्ध हुन्छ र सुखी र शान्ति समृद्धि नेपाल हुन्छ। साथै अब यहाँ समयको पाबन्दीले धेरै पनि कुरा राख्नु, अलिक छोटो टाइम राख्छु म। सभापतिज्यूसँग कुरा भइसकेको छ। अघि नै हाम्रो धर्म लामा गुरुले के भन्नुभयो भने हामीले कुनै पनि घर बनाउँदा, कुनै पनि विकास गर्दा, कुनै पनि पानी पावा कुवा बनाउँदाखेरि त्यहाँको प्राकृतिक पूजा, देव देवी, अशक्ति अदृश्य शक्तिहरूलाई पूजा गरेर मात्रै हामी चाहिँ त्यहाँ चाहिँ घरको थलानी गर्छौँ, त्यहाँ चाहिँ विकासको थलानी गर्छौँ। तर आज यो देशमा पार्टी सभापति मात्र राख्न चाहन्छु, आदिवासीको थकथलो मुकुलुङमा त्यहाँको आदिवासीलाई नसोधिकन, विकासको नाममा त्यहाँको आदिवासीलाई नसोधिकन धर्ममाथि, संस्कृतिमाथि र पर्यावरणमाथि हस्तक्षेप भएको छ, त्यसलाई चाहिँ छिट्टो चाहिँ समाधान गरिदिनु हुन हाम्रो पार्टी सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु। हिजोको यो गणतान्त्रिक युगमा जनतामाथि चाहिँ बन्दुक तेर्साएर विकासको काम हुनेवाला छैन। त्यसकारण जनतालाई सम्झाएर बुझाएर जनतासँग सहमति लिएर मात्रै विकासको काम हुनुपर्छ। र विकासको काम हुनु भन्दैमा धर्म मास्ने, संस्कृति मास्ने, पर्यावरण मास्ने त्यो काम हुनु हुँदैन। त्यसकारण पार्टी सभापतिज्यूलाई, हाम्रो पार्टीको गृहमन्त्रीज्यू हुनुहुन्छ, उहाँलाई निर्देशन दिनु हुन अनुरोध गर्छु। र हुन त मैले गृहमन्त्रीसँग पनि यो कुरा राखेर भेटिसकेँ, तैपनि अझै पनि त्यहाँको चाहिँ कोशी 1 नम्बर प्रदेशको ताप्लेजुङको स्थिति खराब छ। त्यसकारण त्यसलाई पनि अलिकति सम्हालेर अगाडि बढाउनु हुन अनुरोध गर्दछु। र कुनै पनि कार्य हुँदा सानो झिल्कोले चाहिँ ढडेलो लाग्दा पनि एक सलाइको काँटोले त देश ढलेलो लाग्छ। आज जनतासँग निराशा जागबाट पुनरुत्थानवादीहरू चाहिँ झन्डा बोकेर चोक चोकमा निसिरहेछ। यसैले नै फेरि चाहिँ अरू चाहिँ मुद्दा बढेर अगाडि बढ्न सक्छ। त्यसकारण समयमा पनि ध्यान दिनु हुन अनुरोध गर्दछु। र अब यो चाहिँ 21औँ बाहुन डुल्लोले हामी सबैलाई सुख, समृद्धि र शान्ति छाओस्।
हिमालयन शेर्पा सांस्कृतिक केन्द्रकी अध्यक्ष डोमा शेर्पाले शेर्पा संघ संस्था सबै एकजुट भएर ग्याल्पो लोसार मूल आयोजक समिति बनाएर लोसारको कार्यक्रम आयोजना गर्नुपर्ने बताउनुभयो। उहाँले संस्कार संस्कृति संरक्षणमा शेर्पा समुदायमा रहेका संघ संस्था किदुकहरूले पहल गर्नुपर्नेमा जोड दिनुभयो।
यो हिमालयन शेर्पा सांस्कृतिक केन्द्रभित्रको पदाधिकारीको मात्रै यो कार्यक्रम होइन, यो भनेको शेर्पा समुदायको सिङ्गो अभिभावकहरूको पनि जिम्मेवारी भएको म अवगत गर्न चाहन्छु। र यसै भन्दै गर्दाखेरि मलाई के भन्न मन लागिरहेको छ भने यो मञ्चबाट जुन हामीले कति दुःख गरेर सबैजना शेर्पा कमिटीको चाहिँ एउटा शेर्पाभित्रकै अथवा आफ्नै कमिटीभित्रको मात्रै जुन यो पेसामा आबद्ध रहेका व्यक्तित्वहरूलाई हरेकलाई हर गोहर गरेर उहाँले प्रायोजन गर्नुभएछ। प्रायोजक टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर ती कुराहरूलाई यहाँहरू राज्य लेभलमा हुनुभएका जुन रिप्रेजेन्ट गरिरहनुभएका जुन संविधान सभाका सदस्यहरू, पूर्व मान्य सांसदहरू, पूर्व मन्त्रीज्यूहरूले पनि यो कुरा चाहिँ मनन गर्नुपर्छ कि हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको पदाधिकारीको मात्रै कार्यक्रम होइन। हिमालयन शेर्पा सांस्कृतिक केन्द्र भनेको सम्पूर्ण 5 लाख जुन यो शेर्पा सङ्घले मिथ्याङ्क भनिरहेको छ, 5 लाख शेर्पाहरूको जनसङ्ख्या छ भनिरहेको छ भनेदेखि सम्पूर्ण 5 लाख शेर्पाहरूको चाहिँ यो सातो सङ्गठन हो। त्यसैले हिमालयन शेर्पा सांस्कृतिक केन्द्रमा बसेको आङडोमा अथवा त्यो पदाधिकारीको मात्रै जिम्मेवारी होइन कि यो कार्यक्रम सम्पूर्ण शेर्पाको व्यक्तित्व, गण्यमान्य व्यक्तित्वहरूको पनि जिम्मेवारी छ भन्ने कुरा यहाँहरूले बुझ्नु जरुरी छ भन्ने जस्तो मलाई लाग्छ। जसले गर्दाखेरि हामीले धेरै कार्यक्रम गरिरहेका छौँ। हामी शेर्पा कमिटीको शेर्पा, नेपाल शेर्पा सङ्घले, नेपाल विद्यार्थी मञ्चले, कल्चरले, विभिन्न किदुकहरूले कार्यक्रम गर्दै गर्दाखेरि करोडौँको बजेट त्यत्तिकै स्वाहा हुने गर्दछन्, तर हामीलाई कुनै पनि प्रतिफल आउँदैन। जुन राष्ट्रिय कोषबाट कुनै एक रुपियाँ पनि आउँदैन। त्यो भनेको सबै हामी तपाईँ हामी सबैको आफ्नै समुदायको मात्रै हो। त्यसले गर्दाखेरि आउने वर्षहरूमा तपाईँ हामी नेपाल शेर्पा सङ्घ, हिमालयन शेर्पा सांस्कृतिक केन्द्र, नेपाल शेर्पा विद्यार्थी सङ्घ लगायत मेजर 6 का संस्थाहरू बसेर चाहिँ एउटा लोसार आयोजक समितिको मूल समारोह बनाएर त्यसपछि विभिन्न किदुकहरूको चाहिँ सहसंयोजकतामा टुँडिखेलमा भव्य रूपमा कार्यक्रम गरौँ न। हामीले पनि सक्दैनौँ र? तपाईँ हामी टिकट चाहिँ 2000 3000को टिकट काटेर चाहिँ एउटा आफ्नो किदुकबाट कार्यक्रम गर्दाखेरि अथवा विद्यार्थीले, शेर्पाले, शेर्पा सङ्घले, कल्चरले आफ्नै कार्यक्रममा छुट्टी छुट्टी गर्दै गर्दाखेरि कुनै राज्यमा के अरे उ गर्ने खालको कुनै पनि कार्यक्रम त होइन नि, होइन? त्यसले गर्दा बजेट भनेको तपाईँ हाम्रै एउटै समुदायको मात्रै बजेट हो। त्यसले गर्दाखेरि यो सोच्न पनि बाध्य छ कि हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले कार्यक्रम गर्दैछ, नेपाल शेर्पा सङ्घले कार्यक्रम गर्दैछ, त्यो भित्रको सीमित व्यक्तित्वहरूको मात्रै होइन, सम्पूर्ण शेर्पाहरूको प्रतिनिधि हो।
कार्यक्रममा बागमती प्रदेश पर्यटन मन्त्री विमल ठकुरी, प्रतिनिधि सभा सदस्य सन्तोष चालिसे, संविधान सभा सदस्य आङदावा शेर्पा, पूर्व सांसदहरू, विभिन्न शेर्पा संघ संस्थाका प्रतिनिधि लगायत किदुकका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
सांस्कृतिक र पारिवारिक भेटघाट, त्यस्तै गरेर चाहिँ विभिन्न समुदायहरूसँग शुभकामना आदान प्रदान गर्ने र त्यस्तै गरेर विशेष गरेर विश्व शान्तिको कामना गर्दै शाक्यमुनि बुद्धले प्रदान गर्नुभएको शिक्षालाई आधार मानेर हामी चाहिँ नेपालमा बसोबास गर्ने अब चाहे त्यो ग्याल्पो लोसर मनाउने होस्,
चाहे त्यो सोनाम लोसर मनाउने होस्, चाहे त्यो तोला लोसर मनाउने मानिसहरू होस्, त्यो सबैले चाहिँ अब लोसर मनाउने विधिहरू प्राय एकै प्रकारका छन् र सबैले लोसर मनाउँदाखेरि विश्वमा शान्ति स्थापना होस् भनेर नै हामीले लोसरहरू पनि मनाउने गर्दछौँ। किन भन्दाखेरि शाक्यमुनि बुद्ध त्यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँले उहाँको जीवनकालमा सबै उहाँसँग फरक मत राख्ने मान्छेहरूलाई पनि संवादको माध्यमबाट, तर्कको माध्यमबाट र चाहिँ सामाजिक संरचनाको माध्यमबाट चाहिँ समाजमा शान्ति स्थापना गरिएका हाम्रो सामु त्यस्ता इतिहासहरू छन्। उहाँले तत्कालीन समयका मगधका राजाहरू, बिम्बिसार जस्तो राजाहरू, कौशलका चाहिँ प्रसेनजित जस्तो राजाहरू र त्यो बेलाको संसारको एकदमै समाजमा आतङ्कित पार्ने अङ्गुलीमाला जस्तो डाकाहरूलाई पनि शान्तिको सन्देश दिएर र बुद्ध शिक्षा अनुसार चाहिँ पञ्चशील ग्रहण गर्नु लगाएर र समग्र प्राणीहरूको हितको लागि उहाँले शिक्षा दिएर चाहिँ समाज त्यसरी परिवर्तन भएको हामीले बौद्ध साहित्यमा पाउँछौँ। र यसै परम्परालाई आधार मानेर शेर्पा समुदायले पनि यो नयाँ वर्ष सँगसँगै समाजमा रहेका विभिन्न प्रकारका समुदायका मान्छेहरूसँग चाहिँ सम्बन्ध राखेर लोसार मनाउँदै आएका छन्। आज शेर्पाहरू चाहिँ आफ्नो गाउँबाट विशेष गरेर यहाँ काठमाडौँमा रोजगारीको लागि, शिक्षाको लागि र विभिन्न अवसरहरूको लागि यहाँ एकत्रित भएका छन्। यहाँ मात्रै नभएर अहिले शेर्पा विश्वमा नै चाहिँ शेर्पाहरू छरिएर बसेका छन् र शेर्पाहरू जहाँ पुगे तापनि शेर्पाहरूको पहिलो कर्तव्य नै हो र विश्वमा शान्ति कसरी स्थापना गर्न सकिन्छ र सबैसँग कसरी मिलेर बस्न सकिन्छ र आफूले सक्यो भने अरूलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने शाक्यमुनि बुद्धको शिक्षाबाट प्रेरित भएर नै शेर्पाहरू अगाडि बढिरहेका छन्।
Indigenous Voice.
इतिहासमै पहिलो पटक राष्ट्रपति भवन शीतल निवासमा ग्याल्पो लोसार शुभकामना आदान प्रदान सहित सांस्कृतिक कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले ग्याल्पो लोसारको शुभकामना दिनुभएको छ। राष्ट्रपति पौडेलले बहुभाषिक बहुधार्मिक मुलुक नेपालमा सांस्कृतिक, धार्मिक र भौगोलिक विविधताले नेपाललाई चिनाएकोमा गर्व गर्नुहुँदै विविधताले राष्ट्रिय एकता कायम भइरहेको भनाइ राख्नुभयो। शेर्पा कार्यक्रम आयोजकको आयोजना र नेपाल शेर्पा संघको सहआयोजनामा भएको हिमाली बौद्ध धर्मावलम्बीहरूको राष्ट्रिय चाड ग्याल्पो लोसार सिंहमो डुल्लो काठ स्त्री वर्ष 2152 नयाँ वर्षको शुभारम्भ राष्ट्रपति कार्यालयबाट गर्न पाउँदा खुसी लागेको नेपाल शेर्पा संघका अध्यक्ष गेल्जे लामाले बताउनुभयो। कार्यक्रममा ग्याल्पो लोसार मनाउने विधि प्रक्रियाका सम्बन्धमा खेनपो नुर्पु शेर्पाले आफ्नो भनाइ राख्नु भएको थियो। आदिवासी शेर्पा लगायत हिमाली बौद्ध धर्मावलम्बीहरूले मनाउने राष्ट्रिय चाड लोसार चन्द्रपात्रो अनुसार नयाँ वर्ष फेरेपछि मनाउने गरिन्छ। पशुपक्षी र चराचुरुङ्गीको नामबाट प्रत्येक वर्ष फेरिने प्रचलन रहेको छ।
Indigenous Voice.
कोइँच्लो सेसै पुस्तकको लोकार्पण भएको छ। लोकप्रिय सुनुवारद्वारा लिखित सुनुवार भाषा सिकौं कृतिको उहाँको जन्मदिनको अवसर पारेर लोकार्पण भएको हो। सिर्जना स्मृति प्रतिष्ठानको आयोजनामा अनामनगरमा एक कार्यक्रमका बीच लेखक लोकप्रिय सुनुवार, गोरखापत्र दैनिकका नायब कार्यकारी सम्पादक कुमार विवेकानन्द मिश्रा लगायतले सामूहिक रूपमा लोकार्पण गर्नुभएको हो। सो अवसरमा लेखक लोकप्रिय सुनुवारले पुस्तक लेख्नुको उद्देश्य र पुस्तकको आवश्यकताका विषयमा प्रश्न पार्नु भएको थियो।
जम्मा मैले तीनटा भागमा लेखेको छु। पहिलो भाग एकदम जान्ने नगर्ने सिम्पल तरिकाबाट, दोस्रो भागमा व्यावसायिक रूपले कुन कुन विषयमा कसरी पढ्ने भन्ने विषयमा दोस्रो भागमा चाहिँ, र तेस्रो भागमा चाहिँ अलिकति राम्रो जान्ने, जिज्ञासा राख्ने, यस भाषाप्रति पनि राम्रो होस् भन्न खोज्नेको लागि लेखेको छु। र विशेष गरेर यो किताब चाहिँ सम्पूर्ण यस किताबमा चाहिँ यो औपचारिक शिक्षाको ढाँचाबाट लेखेको छुइनँ, अनौपचारिक शिक्षाको ढाँचाबाट। पछाडि 5 क्लाससम्म त हाम्रो आफ्नो भाषाको शिक्षाहरू तयार भएको छ, फेरि यसमा परिमार्जन गर्ने, थप्ने इत्यादि कुरा भन्यो भने लेखक महोदयहरूले पनि यो किताब लिन सक्नुहुन्छ, यसको के अरे सार लिन सक्नुहुन्छ, यसमा धेरै उपयोगी हुन्छ जस्तो मलाई लाग्छ। जान्ने नजान्नेको लागि त अति नै उत्तम। र यस किताबको चाहिँ मेरो मुख्य लक्ष्य चाहिँ एउटा लक्षित समूह चाहिँ को भनेदेखि नयाँ पिँढीका भाइ बहिनीहरू जुन कि स्कुलमा पढ्दा अङ्ग्रेजी मात्रै पढ्नुपर्ने अवस्था आएको हुनाले घरमा बसेर पनि एउटा आफ्नो भाषाप्रति चाहिँ माया भएर सिकुन् र बच्चाले सिकेपछि मात्रै हाम्रो भाषाको पुस्ता हस्तान्तरण हुन्छ। पुस्ता हस्तान्तरण नभइकन चाहिँ यो भाषा रहँदैन। लिखित रूपमा मात्रै रहेर यसमा व्यवहारमा आएन भने यो भाषा चाहिँ के हुन्छ भने डेड ल्याङ्ग्वेज हुन्छ, मृत भाषामा परिणत हुन्छ। अनि मृत भाषामा परिणत नहुनको लागि म सबै सुनुवार बन्धुहरू र शुभेच्छुक बन्धु मित्रहरू सबै शुभचिन्तकहरू सबैमा म यो अनुरोध गर्दछु कि सबैले आफ्नो भाषालाई चाहिँ माया गरेर सबैले लयमा लागौँ। र यसको लक्षित समूह भनेको मसिनो भाइ बहिनी एक नम्बरमा, दुई नम्बरमा ठुलो भए पनि भाषा नबोलिने क्षेत्रका जस्तै भनौँ सिन्धुली, उदयपुर, सप्तरी, सिराहा अनि गएर उतापट्टि पूर्वतिर इलाम, धनकुटा, भोजपुर, ताप्लेजुङ, खोटाङ र उता तराईमा सुनसरी, मोरङ यस क्षेत्रमा चाहिँ अब का सुनुवार बन्धुहरूले र साथै दार्जिलिङ, सिक्किम, खरसाङ।
लोकार्पण कार्यक्रमसँगै विविध विषयमा रहेर प्यानल छलफल पनि भएको थियो। सो प्यानल छलफलमा सुनुवार विद्यार्थी समाजकै अध्यक्ष मनिषा सुनुवार, गोरखापत्र दैनिकका नायब कार्यकारी सम्पादक कुमार विवेकानन्द मिश्र, सुनुवार सेवा समाजका अध्यक्ष अमृत सुनुवार रहनुभएको थियो। सो प्यानल छलफलको सहजीकरण कार्यक्रमकै अध्यक्ष गरिरहनुभएकी मनोरमा सुनुवारले गर्नुभएको थियो। उहाँहरूले सुनुवार भाषा सिकाई, मातृभाषा जगेर्ना, जातीय संस्थाको भूमिका लगायतका विषयमा केन्द्रित भएर आफ्नो भनाइ राख्नुभएको थियो।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौँ। हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।